Hello guys.
अनि भन न, like, comment, share, subscribe.
Like, comment, share गरिदिनु होला, 1K पुगाइदिनु होला।
हेलो एभ्रिवान, नमस्कार। आज चाहिँ मैले रातिदेखिको भ्लग ल्याएको छु, भोलि इन्ड गर्नको लागि भनेर गरेको छु, किनकि आज राति स्टार्ट गर्नु पऱ्यो, अलिकति भन्नु पऱ्यो एक दुई कुराहरू, अनि भोलि फेरि यसो भ्याएको बेला इन्ड गर्नु पऱ्यो भनेर गर्दैछु। किनकि हिजो म अस्ति 15 अनि 16 भ्याइनँ, अब आज 17, 16 बेलुकादेखि गरेपछि 17 बिहानदेखि बेलुकासम्ममा इन्ड गर्नुहुन्छ भनेर मैले गरेर, त्यस्तै म उयसको कारणले दिनभरि हिजो गर्न पाइनँ, अनि त्यही भएर 15 गते गरियो, 16 गते दिनभरि भ्याइनँ, बेलुका गरेको छु। अनि अब भोलि 17 गते म इन्ड गर्छु। तर मेरो भोलि 17 गते पनि बेलुका मात्रै आउँछ है त, बेलुका आउँछ है। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला, प्लिज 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 प्लिज। अनि मेरो भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला। के भन्ने?
Hello guys.
Hello guys, ल आउनु न त, भन्नु छिटो।
हेलो गाइस, अब चाहिँ राति भयो अनि हामी सुत्नु।
ए, हामी सुत्न आँटेको, भोलि हामी भ्लग ल्याउँछौँ, बाई बाई गर।
अनि हाम्रो चाहिँ 1K पुग्न आँटेको छ। 1K पुगिसकेपछि हामी कहाँ जान्छौँ त्यो चाहिँ हजुरहरूलाई त्यो 1K पुगिसकेपछि
भन्छौँ। Okay bye.
म भन्छु, subscribe, comment, like, subscribe, comment गर्न नबिर्सिनु होला।
like, अहिलेसम्म कति भने जाडो लागेको मङ्सिर, अनि आज पुस 16 गते, आजदेखि मात्रै जाडो सुरु भयो है। मङ्सिरमा जाडो एक दिन आएको थियो होला, त्यहाँदेखि आएको थिएन। आज हेर्नु पुस 16 गतेदेखि, 15 हिजो अलिअलि थियो। आमामा, ऊ गाडी आएको देखिएकै छैन। आमामा, हुस्से यहीँसम्म बल्ल बल्ल अलिअलि देखिएकै छैन, बल्ल बल्ल खुकुरीले काट्दै थियो उखु, अनि सानो मान्छे अनि त्यसरी जानुहुन्छ त?
यहाँ हेर्नु है, खुकुरी पनि यसलाई पनि खुकुरी
देख्नु हुँदैन। लु हेरौँ त कस्तो भयो, कति काटो,
यत्रो भन न।
अलिकति हेरौँ न त, अनि दबाई लाउन कस्तो हुँदो रहेछ। अबदेखि जाने कि नजाने त उखु काट्न? उखु खाने कि नखाने?
नखाने।
नै खाने।
हजुर, काट्न जानु।
हस्, अनि अब माम खाऊ न त, अनि अन्डा र माम अनि हुन्छ। हस्, अब कुन हातले खाने त? अब देब्रे हातले खाने? अब बाध्यता भरिहाल्यो, के गर्नु र। अब हस्पिटल जानु कि नजानु? किन हस्पिटल जाने?
डाक्टरले सुई हान्नुहुन्छ।
डाक्टरले सुई हान्नुहुन्छ?
घाउ भएको ठाउँमा चाहिँ पनि
अनि दबाई त लगाइदिनुहुन्छ होला नि त। मेरो छोराको हात काटो अरे ए गाइस। अब नो यसलाई फाल्नु
डाक्टरले काटिदिनुहुन्छ।
हो।
मेरो भाइलाई मेरो भाइले
लु माम खानु अब। दाल ल्याइदिनु।
गयो।
ल ल, बाई बाई। अब नगर्नु ल चकचक। बाफ्रे बाफ, जाडोमा आज कस्तो जाडो छ नि, यस्तो जाडो भयो। अब चट्ट हामी थुक्पा पकाएर खाने। मेरो छोरीलाई म हेर्नु न, जाडो नभएको।
अब हामी के खाँदैछौँ?
थुक्पा पकाएर तातो झोल खाने अनि मस्ती भएर बस्ने। अनि चाहिँ
अनि पछाडि
यस्तो फोन पनि घुमाउँदा पनि गतिलो भएको भन्नु त होइन, भयो। त्यही पनि ठिक छ। फुलहरू यस्तै भए नि रोपेको छु। मैले जहिले भ्लग बनाउने बेलामा मेरो भाले कराउँछ, सुन्नुभएको छ नि।
यसलाई चाहिँ कपिराइट होला, तर हाम्रो घरमा यस्तै छ।
कपिराइट हुँदैन भाले कराउँदा त।
कहिले पनि गर्दैन होला नि त हौ, आजसम्म त मलाई थाहा छैन भाले कराउँदै कपिराइट हुन्छ भन्ने त कस्तो साह्रो। अब म थुक्पा पकाउन आँटेँ है, त्यो पानी बसाएको छु ल।
हाम्रो यसलाई थाहा छैन कि कुद्छु के। यता म जाँदिनँ किनभने यता उपियासहरू छ। अब म पानी तताएको हेर्छु, हेर्नु होला, देखेन होला। म
लु अब यहाँ तेल हाल्ने,
पुरै।
हाल्नुपर्छ हौ तेल त, अलिअलि त थोरै त हालेकाले त तेल अलिक अलिक मिठो हुँदैन। अब यो तेल झर्र पार्ने।
हाम्रो तेलको बोतललाई यस्तो हुन्छ।
यो त नदेखाउ न हौ मलाई, छ्या यति लाके फुटायो। त्यसलाई त बन्द गर त एकछिन। हेर्नु त गाइस, अब यी आगोमा पकाउँदैछौँ हामी, यो गोठ हो, माइन्ड नगर्नु होला।
चढ्दै यो चाहिँ
यहाँ हेर्नु के के हालेको छु भने अब घरमा जे छ, मैले क्या मटर चना भिजाउन बिर्सेछु। अनि यो
आज त्यो खानु पनि भएको थिएन, अनि त्यही भएर अहिले मात्र भनेको अहिले।
यहाँ हेर्नु बहिनी, यस्तो गरेर देखाउ त, यस्तो गरेर यहाँ यस्तो देखाउ त, आयो अलिक मजाले देखाउ न।
ए यहाँ हेर्नु है, हाम्रो ड्रेस त कालो देखेको होला, कस्तो मिठो हुन्छ, कस्तो रातो छ।
हेर्नु त अब यसमा म भन्छु एकछिन, अब यसमा मैले आलु हालेँ होइन, अनि टमाटर, अनि मैले सागको एउटा पत्ताको पनि हालेँ, अनि ज्वानो चन्चुरको पनि रस उयो हालेको छु क्या। अब यसमा म पहिले यहीँ देखाउ ल, मैले नुन पनि हालेँ, बेसार पनि हालिसकेको छु है गाइज। अब यो म
मसला
यस्तो दामी मसला छ, यो एक पावा मसलाको दाम धेर चाहिँ होइन 250 रुपियाँ हो।
250 पनि हाम्रो लागि चाहिँ धेरै हो।
अनि
अब यो
यो मसला भनेको चाहिँ जिरा धनियाँ, यो भनेको हाम्रो घरको नेचुरल मसला हो यो एकदम
घर हाम्रै घरको नेचुरल।
कस्तो देखिएको होला है सुन्नु।
उता भिडियोबाट हेर्दाखेरि नराम्रो देखेको होला, कस्तो छ।
यहाँ हेर्नु न, आमामा यस्तो दामी छ नि। अब यसमा हेर्नु है गाइज, अब यो यतिको भयो होइन।
अहिले नै खाम खाम भइरहेको छ।
अब यसमा म सरर पानी लाउँछु क्या, कस्तो अँध्यारो भयो हौ, देखिएन मजाले नै। हो, अब म पानी लाउँछु है। अब यो पानी म यति चाहिँ लाएँ, किनभने स्वाद अनुसारको त चाहिन्छ नि त, अब कति खाना पनि छ, अब फ्यामिली अनुसार पनि हुन्छ। अब हुन त 3 जना छौँ, त्यही पनि अब यो बग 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 पाक्छ। अनि यसमा
मिठो भइसक्यो, पानी निस्किसक्यो।
अब यसमा प्याज काट्ने, अनि यो अमिलो टक्क पिरो गरेर खाने है त। जाडाको आजको थुक्पा त भरे भाँडामा।
अनि थुक्पा हालेको चाहिँ खै म
मेरो जिन्दगीमा यी फिनिस यस्तो भयो हाम्रो,
बोक्छु।
कस्तो दामी भयो भयो फाइनल्ली लुक्स हेर्नु है।
म बोक्छु।
अब यो बेबीले खाने भएर मैले हालिदिएको छुइनँ उयोहरू।
मलाई त चल्दै छैन, मलाई त चल्दैन छैन।
अब प्याज हाल्ने र मेरो त बटुको पनि ड्याम्मै छ। ला उल्टो हेर्नु है त गाइज, मेरो छोरी छोड्नु त्यता हेर्नु त बेटा, कस्तो छ?
मिठो।
नचलाउनु न बाबा,
मलाई
सबैभन्दा हस् कत्रो भयो अरे भुँडी। आज मेरो छोराले हेर्नु न यहाँ के खाएर ठुलो भुँडी भयो हजुरको?
पास्ता।
अनि? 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 अनि?
सबै थोक।
देख्नुभयो नि, हजुरहरूको मात्रै हो कि छोराछोरी, मेरो मात्रै हो यस्तो? लु जा।
मेरो चाहिँ भुँडीलाई मजाले।
मेरो छोरी त हेर्नु न, सोझी छे, बसेर खान जान्दिनँ, उयो गर्दिनँ, भाइले चोरेर खाइदिन्छ।